खोज्छु। रबि जस्तो गङ्गा जल जस्तो मान्छेलाई आज अन्धकारमा ल राख्थ्यो, ठिक छ, भोलि उज्यालोमा आउन, भोलि नै आउन सक्नुहुन्छ।
हामीले गीत नगाउँदा, हामीले ननाच्दा कतै हाम्रो अन्धो सरकारले फेरि बाटो बिराउँछ कि, कतै बाटो बिराएर फेरि सहीलाई गलत भनिदिइहाल्छ कि भन्ने मात्रै हामीलाई डर।
सबैमा शक्ति छ, श्रद्धा छ, भक्ति छ, सबैले ओम नमः शिवाय। रबि।
त्यत्रो मान्छे मार्न चाहिँ निर्दोषी नहुने, निर्दोष हुने। अनि रबिले के गर्नुभएको छ? रबिलाई पीडितको पक्षमा आवाज उठाउनु भएको छ। यदि आज रबि नहुने भने हामी यति जनताको हाम्रो टाउको काट्न पर्छ। अर्को रगतको यहाँ बल दिउने तयार छ।
सक्दैन नि। उसले बन्द कोठामा बसेर फिस लिएर जनतालाई सेक्ने कुनै पनि अधिकार छैन। त्यस्ता कालो कोट भित्रको तस्करी आजै फालिदिए हुन्छ, त्यो कालो कोट फालिदिएर त्यो नारायणीमा गए हुन्छ भन्ने।
Umang TV.
प्रहरी दाजुभाइप्रति हामीलाई विश्वास छ, सम्मान गर्न लायक हाम्रा प्रहरी भाइ बहिनी दाजुभाइ सबैप्रति उहाँहरूले त्यसो गर्ने अधिकार छैन, त्यसो गर्नुहुन्न, त्यसो गर्न कुनै पनि कानुनले दिँदैन। उहाँहरूले हामीले लगेको खाना हामीले नै चाखेर भित्र लानुपर्छ। तपाईँ हामी मात्रै अपराधी भयौँ भने त्यो हुन सक्छ, नभए हुन सक्दैन। तसर्थ निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्। तिनैजना सकुशल हुनुहुन्छ। एउटा नानी मात्रै थोरै कमजोरीका कारणले हामी हिजो बिहान एउटा ड्रिप चलाएर, एक पाइन्ट ड्रिप चलाएर 500 ml को पानी चढाएर भित्र लगेका छौँ। अहिले ठिकठाक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, खुसी हुनुहुन्छ। चितवनमा सबै जागरण भएको उहाँले सुन्नु भएको छ, देख्न हेर्न मोबाइल चलाउन पाउनुहुन्न, तर भेट्न जानेहरूले आज यस्तो उपस्थिति थियो, यस्तो थियो भन्दा उहाँहरू सबै सुन्नु भएको छ, एकदमै ढुक्कसँग बस्नु भएको छ। यहाँहरूले यसैको लागि मानेर भरे बेलुका आरामले निदाउनुहोस्, शान्त हुनुहोस्, हाम्रो न्याय हामीले पाउँछौँ। फेरि भोलि 9-10 बजे कति बजे छ अहिले घोषणा गर्नुहुन्छ होला, फेरि हामी शान्तिपूर्वक कार्यक्रममा आउनेछौँ। यसरी नै हामी हाम्रो समर्थन जनाउनेछौँ। यो खबरदारी मात्रै नभएर यो एकदमै समर्थन हो, किनभने हिजो हामीलाई पाठ सिकाएको छ। फेरि पनि हामी समर्थन नगर्दा, हामी सडकमा नआउँदा, हामी नबोल्दा, हामी नलेख्दा, हामीले गीत नगाउँदा, हामीले ननाच्दा कतै हाम्रो अन्धो सरकारले फेरि बाटो बिराउँछ कि, कतै बाटो बिराएर फेरि सहीलाई गलत भनिदिइहाल्छ कि भन्ने मात्रै हामीलाई डर हो। त्यो डर पनि आजदेखि हटिसकेको छ, किनभने मेडिकल रिपोर्टले भन्दैछ अरे, मेडिकल रिपोर्टले जे सार्वजनिक गरेको छ त्यसलाई नै यहाँ ल्याएर सार्वजनिक गर्दै हुनुहुन्छ अरे। मैले त्यति भने त्यहाँभन्दा अगाडि भन्न मलाई पनि अधिकार छैन, किनभने मैले चाहिँ त्यो पोस्टमार्टम गरेको होइन र मैले रिपोर्ट दिएको होइन। मैले जे थाहा पाएँ मैले त्यति भने। यहाँहरूले ढुक्क भएर भरे सुत्नुहोला। आज कार्यक्रम हामी यहीँ नै अब अन्तिम अन्तिममा पुगिरहेका छौँ। भोलि सायदै यहाँहरूले अधिवक्ताको अझै कानुनी प्रावधानहरू, यो मुद्दा हामी कसरी जित्छौँ, यो मुद्दामा यो घटनामा के के कुरामा सरकारले के के कुरा देखिरहेको छैन, अथवा हाम्रो वकिल जो लडिराख्नु भएको छ सरकारी वकिल, उहाँले के कुरालाई गलत भन्दै हुनुहुन्छ, के कुरा सही हो, के कुरा कसरी लाने हो भनेर अझै कानुनी रूपमा बोल्नको लागि भोलि हामीसँग बिहान ठ्याक्कै 8 बजे डाक्टर सुरेन्द्र भण्डारी, किनभने 10 बजे त हाम्रो वकिलहरू भित्र छिरिसक्नुपर्ने हुन्छ, त्यसकारण 8 बजे भोलि बिहान 8 बजे यहीँ आउँदै हुनुहुन्छ। भोलि बिहान 8 बजे यदि सबैलाई मैले भनिनँ, जो जसलाई जसरी अनुकूल हुन्छ, मलाई त सुन्नै मन छ वकिलको कुरा, भोलि मलाई पर्यो भने पनि म लड्न सक्छु भनेर जान्नै मन लाग्नेहरू पनि निःशुल्क पाउँदै हुनुहुन्छ। मैले चितवनमा वकिल पाइनँ, तपाईँहरूलाई भन्नै पर्छ, मैले यो कुरा बुझाइदिन मलाई एकजना वकिल खडा गरिदिनुहोस् भन्दा चितवनको वकिल मैले पाइनँ। मेरो दुर्भाग्य, मेरो आफन्तै वकिललाई पनि मैले सोधेँ, मैले नाम यहाँ भन्दिनँ, यहाँका धेरै वकिललाई मैले सम्पर्क गरेँ, एकजना त कालो कोट लगाएर हिम्मत गर्नुहोस्, हाम्रो गाडीमाथि चढेर कानुनी उपायहरू, कानुनी प्रावधानहरू, कानुनी विषयहरू कसरी हामी सुरक्षित हुन्छौँ, कसरी हामी यो केसमा जित्छौँ, कसरी हामी यो केसमा हार्छौँ भनिदिनुहोस्, हार्छौँ भनिदिनुहोस् भन्दा वकिल आउन सक्ने हिम्मत भएनन्। मैले बुझिसकेँ यहाँको कानुन त दैवले जानुन् रहेछ। यहाँ सानालाई ऐन, ठुलालाई चैन रहेछ चितवनमा। कृपया चितवनको केस लड्दा चितवनका वकिलहरूलाई पैसा खर्च नगरिदिनुहोस्, म यो टेबलबाट भन्छु। जसले हिम्मत गर्दैन एउटा मुटु चौडा बनाएर, छाती चौडा बनाएर आएर कानुनको वकालत गर्न सक्दैन नि, उसले बन्द कोठामा बसेर फिस लिएर जनतालाई सेक्ने कुनै पनि अधिकार छैन। त्यस्ता कालो कोटभित्रको।
छु, त्यो कालो कोट उतार्नुहोस्, त्यही टेबलमा छोडिदिनुहोस्, सके भेडा चराएर खानुहोस्, नसके नजिकै नारायणी छ हाम फालेर जानुहोस्। कुनै पनि अधिकार छैन हाम्रा सोझा नेपाली जनतालाई 20,000, 50,000, 1.5 लाख, 2 लाख फी लिएर ती जनतालाई, ती जनताको जग्गा बेचेर पैसा असुलेर अनि रिमोटमा चाहिँ निर्णय गर्ने ती आँखा फुटेका न्यायाधीशहरू भोलि पशुपतिमा जल्ने बेलामा घाटमा ठाउँ नपाउला, स्वर्गमा बास त पाउँदै पाउँदैन। यति भन्दै यो सबै विकृतिको लागि हामी विरोध गर्छौँ। बेला आएपछि अहिले हामीलाई सबभन्दा ठुलो विरोध भनेको नै यो विकृति विसङ्गतिको हो, जोडिएको यो घटनाको हो। अन्तमा जाँदा जाँदै म शालिग्राम पुडासेनीप्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यो परिवारप्रति धैर्य धारणाको शक्ति प्रदान गरोस् भन्छु। त्यो परिवार पनि कुनै दबाब प्रेसरमा नपरोस् भन्छु। कानुनी परामर्श चाहिन्छ भने हामी निःशुल्क प्रयोग, निःशुल्क हामी उपलब्ध गराउँछौँ। शालिग्राम पुडासेनीको परिवारलाई म यहाँबाट भन्दैछु, नेपालका लागि नेपाली अभियन्तामा धेरै वकिलहरू हामी राखेका छौँ। सेतोलाई सेतो, कालोलाई कालो भन्न सक्ने वकिल पनि नेपालमा छ। हामी अब बोलेर होइन, केस जितेर लडेरै देखाउँछौँ। त्यसको ज्वलन्त उदाहरण ज्ञानेन्द्र शाहीको थियो। शनिबार भन्दै सारियो, के के भन्दै सारियो, अन्तत हामीले केस जितेरै छोड्यौँ। लाग्नुपर्छ, धैर्य गर्नुपर्छ, हामी सत्य हुनुपर्छ, सत्यको लट्ठी समाउनुपर्छ। अनिवार्य जित सुनिश्चित छ। सत्यकै ढिला भए पनि सत्यले जित्छ। धैर्य गरौँ, सबैजनाले धैर्य गरौँ भन्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
सबैलाई मेरो हार्दिक नमस्कार। मैले दुई तीन शब्द बोल्न खोजेको, म एउटा भिमारबाट आएको छु यो चितवन जिल्लामा। मलाई रबि लामिछानेको मन रातभरि म युट्युबमा हेर्दै हेर्दा आहा अनिँदैछ। हेर्नुहोस् हजुर, अरू थोक मैले केही भन्नु छैन। किन भन्दाखेरि कुना कुनामा छापेर दुःख दलिद्रलाई उद्धार गर्ने मनुष्यलाई चाहिँ कुनामा लगेर अन्धकारमा लगेर राख्न सक्ने मनुष्य उसलाई लगेर राख्न पर्ने ठाउँमा रबिलाई लगेर राख्न सके। त्यसैले रबिलाई न्याय दियोस्। तर के भन्न खोज्छु, रबि जस्तो गङ्गा जल जस्तो मान्छेलाई आज अन्धकारमा लगेर राख्थ्यो, ठिक छ, भोलि उज्यालोमा आउन, भोलि नै आउन सक्नुहुन्छ। त्यसैले हाम्रो जनतामा सबैमा शक्ति छ, श्रद्धा छ, भक्ति छ। सबैले ओम नमः शिवाय। रबि कसको, रबि कसको, जनता कसको, रबि कसको?
रबि चाहिन्छ कि चाहिँदैन? यदि रबि चाहिन्छ भने हामी सबै एकजुट भएर उठ्नुपर्छ। अझै पनि आज मात्रै होइन, यदि रबिले 5 वर्ष हाल्छ भने पनि हामी 5 वर्ष भए पनि उठ्नुपर्छ, हो कि नै? यस्तो रबि दाइ जस्तो सञ्चारकर्मी म पनि कुनै समयमा थिएँ होला। म 5 क्लास पढेर यो सञ्चारकर्मीमा लागेको, मैले पनि भोगिरहेको छु। यति बेला रबि दाई भनेको यो देशको प्रधानमन्त्री सर हुन्छ, तर यो प्रधानमन्त्री नभए रबि दाई त हुनुपर्छ, हो कि नै? जति पनि रबिको विपक्षमा उठ्नु भएको छ, म यहाँनिर के भन्छु भन्दा धनी व्यक्तिहरूले त घुसखोरी गर्न पाउँछ अनि रबिले खोजी खोजी ल्याएर चाहिँ कारवाही गर्छ, तर गरिबसँग घुस लिन पाउँदैन। त्यसैले जसको छैन त्यसैले रबिको विपक्षमा उठेको हो, हो कि नै? जति पनि रबिको विपक्षमा हुनुहुन्छ ऊ घुसखोरी दलालको आफन्त हो, यो भन्छ, हो कि नै? त्यसैले जसरी रबि दाई आज त्यहाँ जानुभएको छ, यसरी सक्छ पनि प्रशासनले हामीलाई पनि हाल्नुपर्छ। म एउटा स्टुडेन्ट, म कक्षा 8 मा पढ्छु, म धेरै ठुलो मान्छे पनि होइन, म धेरै कुरा गर्न पनि जान्दैन। देशको लागि नेताहरू धेरै गर्छन्, तर कुनै काप्छ जुन पैसाको बित्ता लिएर रातारात बाहिर छिराउने पनि यही हाम्रो नेपालको नेता हुन्। तर जुन प्रधानमन्त्रीको सरह गर्न नसक्ने काम रबिले देश विदेशमा गएर नेपाली दाजुभाइ दिदीबहिनी पीडित अवस्थामा भएको जुन यहाँसम्म ल्याउँदाखेरि चाहिँ उसलाई त अन्याय हुने, अनि चाहिँ जनताले त्यो प्रचण्डले 17,000 नेपाली मारेर रगत खोला बगाएर कति प्रहरी, कति आमा बुबा, कति दाजुभाइको रगत खोल्नु पुगेको छ। अझै पनि इतिहासको पानामा हेरौँ भने रोल्पातिर जानुहोस्, प्रचण्डको रगत त के हड्डी पनि भेटिँदैन र रोल्पाको जुन भनिसक्नु भएको छ। त्यसैले हामी सबै एकजुट हुनुपर्छ। त्यत्रो मान्छे मार्न चाहिँ दोषी नहुने, निर्दोष हुने। अनि रबिले के गर्नुभएको छ? रबिलाई पीडितको पक्षमा आवाज उठाउनु भएको छ। यदि आज रबि नहुने भने हामी यति जनताको हाम्रो टाउको काँचा प्रचण्डले अर्को रगतको यहाँ बल पिउने तयार छ। प्रचण्डले भनेको ल यो देशको नेताको गद्दार मात्र नभएको जनताको निम्ति एकदम नराम्रो म पर्सनली कारण मेरो पनि घरमा विहीन भएको छ। मेरो पडोसीमा 5 वर्ष के म पनि एउटा पर्सनलीबाट पीडित भएको व्यक्ति हो। म त्यसैले भन्छु, म यहाँनिर आएको छु, सबै जनताहरूमा भन्छु कि रबि दाईलाई जसरी हुन्छ छुटाउनै पर्छ। रबि दाई।